नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ डिपी स्टोरी हाउस युट्युब च्यानलमा। आजको कथा मागी बिहेपछिको रात भएको एक महिलाको कथा हो। कृपया अन्तिमसम्म सुन्नुहोला, अत्यन्तै रोमान्टिक र सन्देशमूलक छ। अचानक एक अपरिचित पुरुषसँग मेरो बिहा भयो। जिन्दगीभर मैले जसको सपना देखेकी थिएँ त्यो होइन, तर परिवारको दबाब र समाजको अपेक्षा मेटाउन मैले यो निर्णय लिनु पर्यो। विवाहको रात हातमा एक गिलास दुध, घुम्टोले अनुहार ढाकेर म आफ्नो पतिदेवको कोठामा प्रवेश गरेँ। मनभित्र डर, लजावट, उत्साह सबै मिश्रित भावना थिए। तर त्यो रात मैले अपेक्षा गरे जस्तो थिएन। म सोच्थेँ, अब म मेरो जीवनको नयाँ अध्याय सुरु गर्दैछु, प्रेम र आत्मीयताले भरिएको यात्रा हुनेछ। तर मेरो पतिदेव मौन थिए। थकाई, उदासीनता र कुनै प्रतिक्रिया बिना उनी मसँग बोल्न पनि चाहेनन्। मलाई लाग्थ्यो सायद लाजले होला। मैले बोल्न चाहेँ तर उनीहरूले बोलेनन्। तर दिन बित्दै गए, रातहरू पनि त्यस्तै हुँदै गए। बोलचाल कम, आत्मीयता सुन्ने, दूरी कम हुँदै गयो, दूरी बढ्दै गयो। मेरो मनमा प्रश्न उठ्न थाले, के म उनीहरूलाई मन परेकी छैन? के ममा केही कमी छ? के उनीहरूले यो विवाह बाध्यतामा गरेका हुन्? एक दिन हिम्मत गरेर मैले सोधेँ, के म तपाईँलाई मन परेकी छैन? तपाईँ किन मसँग टाढा रहनुहुन्छ? उनी केवल मुस्कुराएर भने, मलाई केही समस्या छैन। तर त्यो मुस्कानभित्र पीडा लुकेको थियो। मलाई थाहा थिएन त्यो मौनताको पछाडि एउटा ठूलो रहस्य लुकेको छ भन्ने कुरा। धेरै पछि थाहा पाएँ, उनी शारीरिक रूपमा कमजोर, स्वास्नी नचाहिने रहेछन् र यो कुरा उनको परिवारले मसँग लुकाएको रहेछ। त्यो सुनेर मेरो संसार टुट्यो। मलाई लाग्यो मसँग ठूलो धोका भयो। तर उनी छोए र भने, कृपया यो कुरा कसैलाई नबताऊ, हाम्रो इज्जत तिम्रै हातमा छ। म गहिरो द्वन्द्वमा परेँ। एकातिर उनको पीडा थियो, अर्कोतिर मेरो अधुरो जीवन। समाजले मलाई चुप बस्न सिकायो, तर मेरो आत्माले बोल्न खोज्दै थियो। त्यसरात म धेरै रोएँ, सुत्न सकिनँ, सोचिरहेँ कसरी एउटी नारीको चाहना, सपना र आत्मसम्मानलाई समाजले यसरी दबाउन सक्छ। जीवन हरेक नारीको लागि समान हुनुपर्छ, प्रेम, इज्जत र सत्यका साथ। तर हाम्रो समाजमा अझै पनि धेरै नारीहरू मौन पीडा भोगिरहेका छन्, जसको आवाज सुन्ने कोही हुँदैन। साथीहरू, यो कथा एउटा नारीको मात्र होइन, यो प्रत्येक आत्माको कथा हो जसले माया खोज्छ तर मौनता पाउँछ। यदि तपाईँलाई कथा मन परेमा लाइक, सेयर गर्नुहोला र यो डिपी स्टोरी हाउस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी यस्तै अन्य कथाहरू लिएर आउनेछौँ। धन्यवाद।